रहेछ, पानी पो रहेछ त। भनेर हामी आइहाल्यौँ। कस्तो देखिरहेछ बाहिरदेखि। हेलमेट पाउँछ रहेछ। यहाँ पनि छ।
नाच्नु लाको लागै
त्यही भएर मैले बोलेको।
ल ह्याप्पी न्यु इयर बुवा।
Thank you. शुभकामना। हाँकेको टाँकेको चिताएको पुगोस् मेरो छोरा छोरी नाति नातिनाहरूलाई र मेरो आफन्त भन्ने सबैहरूलाई।
Happy new year.
Hello everyone, सम्पूर्णलाई नमस्ते। आज चाहिँ नेपालको नयाँ वर्ष विक्रम सम्वत 2082 आजदेखि स्टार्ट भएको छ र यो 82 साल चाहिँ सम्पूर्णको चाहिँ एकदमै सुखमय साथ बितोस् भनेर शुभकामना दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति अनि दीर्घायुको कामना गर्दछु, स्पेसली मेरो युट्युब फ्यामिलीहरूलाई। अनि आज चाहिँ म चाहिँ अलिकति मेरो भाइ अनि मेरो छोरासँग बाहिर निस्किँदैछु। त्यसपछि त्यहाँबाट म अलिकति सपिङ पनि गरेर आउनेछु, किनभने भरे चाहिँ हाम्रो फ्यामिली गेट टुगेदर छ। न्यु इयरमा चाहिँ फ्यामिली पार्टी छ, न्यु इयर पार्टी, सानोतिनो गेट टुगेदर पार्टी, फ्यामिली मात्र भेला आएर खाने बस्ने, एकअर्कालाई शुभकामना दिने। अनि त्यसको लागि चाहिँ मेरो बुवा आमाहरू आउनुहुन्छ, मेरो भाइहरू आउँछ, अनि त्यसपछि मेरो बुहारी, मेरो दिदी भेनाहरू आउनुहुन्छ। अनि नानीहरूसँग चाहिँ रमाइलो गर्ने, भरे घरमा नै यहाँनिर खानासाना बनाएर यसो खाने पनि हाम्रो प्रोग्राम छ। त्यसको साथसाथै चाहिँ केटाकेटीहरूसँग अलिकति हामी आउटिङ पनि भरे निस्किन्छौँ होला, किनभने बच्चाहरूसँग यसो प्रकृतिमा गएर चाहिँ नयाँ वर्षमा नयाँ हरियाली, नयाँ पालुवाहरूसँग रमाउनको लागि पनि हामी आज निस्किने सानोतिनो प्लान छ। हेरौँ, त्यसको लागि पनि हामी सायद निस्किन्छौँ। अहिलेलाई चाहिँ म जान्छु बाहिर बजारतिर। हामीले स्कुल पढ्दा खाने चटपटेको पसल फेमस। ल छोरा चाहिँ न्यु इयरमा चटपटे खाँदै, विनोद चटपटे 30 रुपियाँको चटपटे यति एकदम कम आउँदो रहेछ यहाँ। पहिला हामी स्कुल पढ्दा लगाउने, यो पनि चेक गर्नु पर्छ ल, अहिले बन्द छ कि यो बिजोग भयो तेरो।
अलिकति अमिलो नुनले चाहिँ।
यस्तो घाम लागिरहेछ पुरा दिउँसो। अब यसलाई बबल टी खानु पर्यो अरे, केटाकेटीलाई पनि लगिदिनु पर्यो। एन्जीलाई चाहिँ कस्तो मनपर्छ?
भेनिला कि त स्ट्रबेरी।
स्ट्रबेरी मन पराउँछ र। यत्रो फुल यो, बाफ्रे कतिवटा रहेछ त यो त। बर्थडेको गिफ्ट। ल अहिले चाहिँ हामी गाईघाट आइपुगेको छौँ। गाईघाटमा त्यहाँनिर भाइको पसलमा बबल टी अर्डर गरेर घरमा नानीहरूलाई पनि लगिदिनु पर्यो। अनि त्यसपछि केटाकेटीहरू आइसक्रिम खाने अरे, आइसक्रिम खाएर चाहिँ म चाहिँ यहाँनिर सामानहरू किन्छु। सामानहरू चाहिँ अब वाटरमेलनहरू, काँक्राहरू यसरी किन्नु पर्यो। अनि दहीहरू किनेर पनि लानुपर्ने छ। अब दाईहरूसँग आएको भए दिदीहरू दुईजनाले खान्थ्यो, त एक्लै इन्जोय गर न्यु इयरमा।
नमिठो त भएको छैन नि दाइलाई दिनु नपर्दा।
दाई बिना खानु पर्दाखेरि दुःख लागेको छ कि छैन?
के को त्यहाँ बट्टावाला आइसक्रिम भनेको हुन्छ त, लगिदिनु न त गरिराख्नु भएको छ भने।
अनि मलाई त दुःखै लागेको छैन। अनि दाई बिना नआउने हुन्छ, फेरि पुगेर के आउनु भनेर हामी आइहालेको थियौँ। त्यही भएर चाहिँ अब सामान किनेर कि 1 बज्न लागिरहेको छ। अब हामी चाहिँ अझै पनि सामानहरू एक दुईवटा लिएर फर्किन्छौँ।
कानमा लाउनेहरू चाहिँ हेर्ने बित्तिकै मनपर्ने खालका छन्, तर मलाई कानमा लाउनु चाहिँ हत्तु चुज गर्नै सक्दिनँ। गलामा लाउनु त मैले त आज हतारमा लाइनँ पनि छ, फेरि कता लाएर पनि हिँड्नु भनेर।
यो पुरै बिग्रिरहेको छ त, यो डिजाइनै त्यस्तो।
होइन, डिजाइनै त्यस्तो हो नि,
यो
कस्तो राम्रो छ, कस्तो राम्रो। काँक्रा चाहिँ एकदम मसिनो रहेछ, खासै राम्रो पनि रहेनछ। 500 त राख्नु, चारवटाको त नि झ्याम्मै घाटा लाग्छ त। ल मामाकै तर्फबाट भयो यो पनि, मामालाई घाटा लाग्ने भयो आज। बबल टी पनि तिमीहरू चारजनालाई बोकेको छ होइन। अब फर्किन्छौँ हामी, केटाहरू बोकेर जाँदैछ पारी। ल अब हामी फर्किन्छौँ। ए दही किन्नु बाँकी छ, दही र मसला किन्नु पर्यो, बिरयानी मसला। यहाँनिर मसलाहरू किन्नुपर्छ। गाईघाट लानेवाला छौँ आज। एउटा मिट मसला रहेछ, बिरयानी मसला। अब लानुपर्छ गरम मसला। त्यो स्टार हानिसहरू भएको लिन। अब यहाँबाट दही लाने।
उसको चाहिँ फेरि झरेको छैन, हाम्रो चाहिँ झरिसक्यो पुरै।
के
यो
यिनीहरूलाई लिएर गएर खुवाउनु पर्यो भनेको घाम देखेरै डर लाग्यो। तिमीहरूलाई आज म नाङ्लोवाला सेट खुवाउँछु भनेर सोचेको थिएँ, सोच्नु चाहिँ, तर कस्तो घाम देखेर फेरि ओहोरदोहोर गर्नु के गरिराख्नु भन मनोजले।
मम्मी त 56तिर भन्छ त।
जानु
घरि के भन्नु छ,
जाउँ न बरु हिँड्दै लखर लखर, अनि त्यहाँ
मोमो खुवाउने हो भने जाने।
नत्र नजाने, क्यान्सल त्यसो भए।
म त बजार गए पनि त्यही हो,
खानै त अनि होइन, बजार त के जानु, बरु त्यता अलिक घुम्ने गरी सर जाउँ।
मान्छे धेरै थिएन,
म के अरे नाङ्लोवालामा चाहिँ अलिक निकै मान्छेहरू जाँदै गरेको देखिरहेको थिएँ बाटैघाट, अरू त त्यति धेरै थिएन। घाम कस्तो छ भरे अब बिस्तारै निक्लिन्छ नि। ल तिमीहरू चाहिँ बबल टी इन्जोय गर घरैमा खै।
भरे 3-4 बजीतिर निस्किन्छ।
ल ह्याप्पी न्यु इयर भन् मलाई,
happy new year,
त्यो देखाएर
happy new year.
ल भन् त पनि,
Happy new year. के तपाईँलाई मात्र हो, सबैलाई के?
त पनि भन्। उफ ल खल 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 भएर 1:30 मा घर आइपुग्यो। अब चाहिँ फेरि एकचोटि नुहाउनु पर्यो, धेरै गर्मी भयो। अब नुहाएर चाहिँ म नुहाएर केटाकेटीहरूसँग, दिदीसँग अनि केटाकेटीहरूसँग उता हामी अलिकति डुल्नको लागि आउट निस्किन्छौँ। अहिले चाहिँ बजारतिर एकदमै गर्मी ठाउँतिर गएर सपिङ गरेर आयो। अब चाहिँ अहिले चाहिँ निस्किन्छौँ प्राकृतिक नेचरतिर। हामी जान्छौँ यता चप्पनतिर, पिकनिक स्पोटतिर, यसो घुमेर खाजासाजा खाएर टाइम स्पेन्ड गरेर आउनेवाला छौँ आजको दिन। किनभने आज न्यु इयर अलिअलि हल्का फ्यामिलीसँग भए पनि इन्जोय गर्नु पर्यो। त्यसपछि उतातिरबाट आएपछि हामी फेरि कुकिङतिर पनि लाग्नुपर्छ, किनभने बेलुका फ्यामिलीहरू नै भेला हुनु भइन्छ। अनि यसो खानासाना खाने कार्यक्रम छ आज। म चाहिँ अहिले फेरि रेडी भएको छु। अहिले चाहिँ नुहाइ धुवाइ गरेँ, एकदम गर्मीमा आएको, फेरि पनि रेडी भइसकेका छौँ। अलिकति खाजासाजा खाएर हल्का 1-1.5 घन्टा हामी डुलेर चाहिँ प्रकृतिको काखमा रमाएर आउने विचार गरेको छौँ। तर जाँदा जाँदै हाम्रो चाहिँ यो मेकअप पनि खलखली पसिनाले उडाइदिन्छ जस्तो छ। ल केटाकेटीहरूसँग अब हामी चाहिँ निस्किन्छौँ नयाँ वर्ष मनाउन। त्यसपछि आएर फेरि एकदमै रस हुन्छ, एकदमै काम गर्नुपर्ने हुन्छ, फेरि खानासाना रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले हामी निस्कन लागिरहेछौँ। अहिले चाहिँ 3 बज्यो। ल रेडी भएर अब निस्किन्छौँ। घामले चाहिँ एकदमै पोल्छ जस्तो छ। कति देखिरहेछ? ल यो देखिरहेछ, यो गेटअपमा सङ्गीता आन्टीले दिएको माथिबाटको कार्डिगन। ल केटाहरू आउँदैछ। ल अब हामी हिँड्दैछौँ।
जुनमा भए पनि खुवाइदिउँला म 2000 भित्र। यिनीहरूलाई चाहिँ खानुमै छ क्या, अनि त्यसपछि यिनीहरूलाई घुम्नुको त मतलब छैन अरे, होटेलमा लानुपर्ने अरे।
कहाँ जाने? यहीँ तल झर्छ नि रत्न रिसोर्ट त।
कहाँ जाने पर्यौँ अरे? रत्नेको घर, रत्ने रिसोर्ट जाने अरे। रत्न रिसोर्ट यताको कस्तो रहेछ जाउँ न त। अब त्यहाँनिर पैसा पुगेन भने तिमीहरू भाँडा माझ है होटेलमा।
होइन, हामीहरू एनजी मास्टर त्यहाँदेखि उफ्रिँदै भएको न।
यिनीहरूलाई रिसोर्ट नै जानुपर्ने अरे, त्यही भएर एक्कासी पहिला खाजा खानु प्लान भयो। भाँडा माझ्छन् यिनीहरू।
वे वानहरू
दुईटा भाइ बाबु के
अब यो बाटो पो झऱ्यो, म त कहिले हिँडेको थिएन यो बाटो।
त्यहाँबाट उ त्यो जङ्गल चाहिँ राम्रो देख्यो होइन।
तँलाई आज नुहाएर अनि घुम्नु गएको साटो के चाहियो अरे एरिन्स?
माउस
माउस। यसलाई ल्यापटपको माउस चाहियो अरे, त्यही भएर।
यहाँ मलाई टोकेर के बनाएको छ, अझ माउस चाहियो।
तँलाई
ए माउस अरे
यहाँनिर रत्न रिसोर्ट रहेछ, यहाँनिर चाहिँ जानलाई हिँडेको, तर प्याक प्याक गाडीहरू छ, पुरा रिजर्भ आइरहेछ। हामी चाहिँ यहाँ रत्न रिसोर्टमा खाजा खाउँ भनेर आएको, तर एकदमै टेम्पोको प्याक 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 आइरहेछ, एकदम प्याक हुन्छ अरे यहाँ। खाने ठाउँ छ भने हामी यहाँ खान्छौँ, खाने ठाउँ छैन भने हामी फेरि यहाँबाट निस्केर चाहिँ यहाँ खोलापारीको रिसोर्ट के हो सानो रिसोर्टतिर जान्छौँ होला। यहाँ चाहिँ खाजा खाने ठाउँ छ भने हामी खाजा खान्छौँ, नत्र भने यसो हेरौँ कन्डिसन, किनभने यहाँ धेरै प्याक प्याक टेम्पोमा रिजर्भ गरी गरी मान्छेहरू चाहिँ खानु आएको देखिरहेछ। रत्न रिसोर्ट हो, मान्छे त टन्नै हुँदो रहेछ त। ल खै कतातिर त नि?
फेरि मान्छे देखेर म त
ल यहाँ उभियो, अब फोटो खिचिदिउँ। हो यहाँ उभियो त,
हामी तिनजना आऊ आऊ फोटो
पुरा डोकोहरू पनि झुन्डाएको रहेछ, राम्रो रहेछ त। ल यहाँ उभियो न खिचौँ, जान, राम्रो आइरहेछ त नि।
ल फोटो खिचिन् ल
ल
फोटो खिचिन् ल।
ल त फोटो खिचौँ। ल डोकै डोको थुपारेको रहेछ, घोप्टो पारेको। अब यतातिर पनि रहेछ, यता पार्क। म चाहिँ फर्स्ट टाइम आएको। पानी देखेर त
म यहाँ जान्छु अगाडि।
धर र नुहाउने जस्तो पानी पो रहेछ त। खिच्छस् यहाँ फोटो? अनि यहाँ त प्रवेश शुल्क पो चाहिने रहेछ त। अनि यो त बच्चाको खेल्ने ठाउँ छ। खेल्छौ तिमीहरू? तिमीहरू खेल्ने यहाँको गेम? ल यहाँ चाहिँ यसरी 100 रुपिज रहेछ बच्चाहरू खेलाउनुलाई ठाउँ चाहिँ। हाम्रोहरू ठुलो भइसकेर खेल्नु खोज्दैन। रोटेरिङ पनि पो रहेछ त। अब यहाँ माथि कस्तो छ हेर्नु जाउँ। ओहो, पुरै खेल्ने ठाउँ पो रहेछ त। नाङ्गै केटा पो रहेछ त, बत्ती बालिदिने त त्यहाँ त। केटाकेटीहरू खेल्नमा व्यस्त। माथि पनि रहेछ त भ्यू टावर। भ्यू चाहिँ देखिने भनेको यही खोला पारीको हो।
सबै यो खानु मात्रै आएको त होला। के यस्तो भयो मलाई नभन्नु।
अगाडि नै राम्री नै छस् त, किन खालि पछाडिबाट फोटो खिचेको? यसलाई चाहिँ खालि पछाडिबाट फोटो खिच्नु रे। दिदी र भाइ कति मिलेका।
हिजै मुक्का हानिहाल्यो मलाई। कवि
यस्तो खिचौँ। चप्पन टिकटक बनाउने गीत पनि भेटिनँ मैले त। अब जाउँ, यो खाजा खानु भोक लाग्यो रे यिनीहरूलाई। यतातिर माथि पुगिरहेको रहेछ। तिमीहरू चाहिँ यस्तो खेल्नु मन छैन?
मन छ होला खेल्नु तर चुपचाप छ।
खेल्नु मन छ? यति थोरै डिस्टेन्स त रहेछ अनि के? खाली नै छ हौ, यही खाउँ।
म त अरू केही तिर्खा लाग्यो।
त्यो त ढिलो हुने हो कि।
जाने हो त।
ए थुप्रोजनाको अर्डर रहेछ, 1-2 घन्टै लाग्छ भनेर भन्नुहुन्छ। जाने त पर, यहाँ ढिलो हुन्छ अरे अर्डर। ल जाउँ न त, हिँड। अब तिमीहरू अर्को ठाउँ ट्रान्सफर भयो, यहाँनिर ढिलो हुन्छ भनेर। रे के साह्रो हौ यो प्याक।
शर्मिला मिसको
उयो पुलदेखि पारीको रिसोर्टमा कस्तो राम्रो यहाँ फोटो खिच्नुलाई रहेछ है।
भयो। तपाईँलाई एकदिन कुट्नु थाहा छ नि त, ज्ञानी छोरा। तैँले च्याट जिपिटीबाट पछाडि पछाडि यता यता साइड साइडमा राख्नु मिल्छ कि छुटेको मान्छेलाई, त्यसरी नै यिनीहरूलाई पनि राख्नु।
ए कसरी हौ मिल्छ। ल हामी चाहिँ यहाँनिर आइपुग्यौँ खाजा खाने ठाउँमा। तर यो खाजा खाने ठाउँमा पनि प्याक देखिन्छ, पर पनि प्याक भनेर छोडेर आएको। ल जाउँ हामी यो रिसोर्टतिर। यस्तो प्याक, त्यति मान्छे नआउने ठाउँमा सास न बास भएको रहेछ। अर्डर लिनु पनि बाफ्रे।
ग्लास त दिन्छ।
खै ग्लास ग्लास के यही त दिनु खोजेको थिएन। अब ग्लास होस्।
मान्छेहरू धेरै नै हुन्छ यहाँ त अस्तिहरू त।
मोमै छैन अरे बच्चा। लु छोडिदिनु यति नै, छोडिदिनु यतिकै।
केही मात्रै खा नि त, घरमा खानु राम्रो, घरमा पनि खाने हुनेछ मासुमा चाहिँ मासु।
भोक मऱ्यो भने भइगयो। मोमो खानु यहाँ आएको मोमो खानु पाएन। ल ल यही खाओ, पिरो धेरै छ। लु एक एक पिस पुग्छ सबलाई खा। मैले 4 प्लेट मोमो भनेको थिएँ, यो 1 प्लेट भनिरहेको थिएँ। त्यहाँ ऊ पनि रहेन, दिँदैन रहेछ पेपर। मोमो चाहिँ छैन अरे, सकिएछ। झन् पर चाहिँ थियो बरु, अलिक ढिलो हुन्छ भनेर यता आएको। लु एक एक पिस खा, पाँच पाँच पिस खायो। अब छैन त अनि किनेर खानु पनि नपाइने।
तर मान्छेमा के
छैन है।
मेरो पनि बेलेर धेरै राखेको छैन।
नमिठो, यस्तो नमिठो मोमो पनि के साह्रो प्याक नपाउनु। ल भने जति पनि खानु पाइएन यो ठाउँमा आएर। ल अलिअलि भोक त मर होला होइन।
अब घर गएर पार्टी छ, अब यहीँ ठिकै छ, आधा पेट भएको। यो पिरोले चाहिँ म मरेँ, यस्तो पिरो यस्तो खतम।
अलिकति पेटमा
ल जाउँ है, अब म पे गर्छु त्यहाँ। ल जाउँ अब, मजाले खाना पनि पाइएन, पेट पोलो चाहिँ मजाले। सिमसार यहाँभन्दा त यहाँबाट ठिक थियो होला कि होइन?
त्यहाँ नाङ्गो चाहिँ पाउँछ भने
ह्याप्पी न्यु इयर भन्छ। ह्याप्पी ह्याप्पी न्यु इयर। ल हामी चाहिँ अब फर्किँदैछौँ न्यु इयर मनाएर।
ल तपाईँ र अभि चाहिँ
रिसाउँछ छोरा त,
कहिले बुढो आउँछ क्या अमिकल आउनु छिटो।
छ र मुढान।
ल मम्मीलाई हेर उता निच्चा छ।
ल अब चाहिँ हामी फर्किँदैछौँ।
ऐकै बाटो न, ऐकै बाटो यहाँनिर जानु न, उ त्यहाँ अगाडिपट्टि छ त त्यो एउटा टर्न आउँछ न फर्स्टमा। आउँछु नि त जाने।
ह्याप्पी न्यु इयर छोरा।
Bad new year.
यसलाई रिस यो वर्षभरि उठ्ने भयो, धेरै रिसाएको रिसाइ गर्छ। भिडभाड अब पो निस्किँदैछ त मान्छेहरू इभिनिङमा त। हामीलाई अहिले मोमो दिएन भरे के हुन्छ। हामी यहाँ डुल्दै डुल्दै यहाँ बहिनीकोमा पनि आइपुग्यौँ। एकछिन बसेर जानु पर्यो अब। कहिले निस्केको थियो गाउँतिर चाहिँ योभन्दा अगाडि?
म अस्ति मङ्सिरमा निक्लेको, मङ्सिर पुस माघ फाग माघ पुसको 26 गते झरेको, निकै पो बसेको।
ए टन्नै बसेको छ।
हजुर त्यसपछि हजुर
बोलेको काका काकीसँग म चलाइराख्दो रहेछ डाटाबाट, अनि म त यतै आएको छ कि क्या भनेर गएको।
हजुर अरू चाहिँ यस्तै हो, भर्खर मकै छरिसक्यौँ। अब अहिले कहाँ सपिङ गरेर आउनु भएको?
हामी त्यहाँनिर रत्न रिसोर्ट गयौँ, त्यहाँबाट अलिक भिडभाड छ र खाजा खानु पारी गएको, पारी झन् भिडभाड पेरेन्ट्सले खान्छ होला।
ए हजुर।
ल बहिनीकोमा आएर चिसो पनि खाइयो, बाटबाटै छिरेर खान्छ होला। कति हालौँ हौ?
हाल्नुपर्छ अझै एक दुई चम्ची हालिदिनु न, अझै एक चम्ची हालिदिनु। मनले त आधी आधी पो दही हालेको छ, त्यही भएर त्यस्तो भएको।
ए मिठो हुँदैन।
त्यत्रो त भयो भयो।
ल म्यारिनेट गर्दैछौँ हामी चाहिँ यो दही बिरयानी बनाउनलाई, दही अरे चिकन। खै कलर त देखिएन।
क्यामेरा पनि बरु राम्रो कलर आइरहेको रहेछ।
अब त्यही हातले उ गर्छौ कि माछा पनि।
माछा पनि कहाँ छ? माछा रेडी छ नि धोएर नि म मोलिदिन्छु
ल ओहो, यो चुक चाहिँ लाएर मैले मोलेकै रहन्छु। अचार चाहिँ अस्ति पनि धेरै उब्रियो, त्यही भएर आज थोरै बनाएको।
सर। अँ क्या बच्चाहरू खाँदैन रहेछ फेरि।
ल यति चाहिँ बल्ल बल्ल रेडी हुँदैछ।
हन के ले बुवा?
केही पनि खाँदैन नि खान त अहिले।
घाँस यसो समाएर बसेको।
अब
आज डुल्न जानाले एकदमै ढिलो भयो। माछा पनि कस्तो नराम्रो देखिएको।
अनि कस्तो कलरै आयो माछाको त, अनि बेसार हाल्दा पनि।
ल ह्याप्पी न्यु इयर बुवा।
Thank you.
बुवा चाहिँ अलिअलि सिटन बजाउँदै हुनुहुन्छ, बल्ल पकाउँदैछौँ।
सबलाई 2082 सालको
82।
शुभकामना। हाँकेको ताकेको चिताएको पुगोस् मेरो छोरा छोरी नाति नातिनाहरूलाई र मेरो आफन्त भन्ने सबैहरूलाई अब चिताएको पुगोस्। भगवान्ले अब आफ्नो आफ्नो भगवान्ले चाहिँ रक्षा गरोस्। टेकेको ठाउँमा नभासियोस्, गन्तव्य जहाँ पुग्नु छ त्यो ठाउँमा पुग्नु सकोस्। धन्यवाद।
ल धेरै धेरै धन्यवाद। इन्जोय गर्नु होला न्यु इयर। बुवा एक्लै,
अनि माथि बारबरीको बहिनी।
आमा चाहिँ आज आफै पुरा न्यु इयर पार्टीमा गएर घुमेर एक्लै आएको, हामी एक्लै गएरै छाड्नु भएको।
म पनि जान्थेँ नि।
अनि क्या हिँड पारेपछि नजानु, अल्छी
आमाको
ए
लागिरहेको
ग्याङ यहाँ छ नि,
ठिक छ त नि। अब म यसको त यो के अरे मान्छे नि नदेखिने पो रहेछ बत्तीले गर्दाखेरि।
देख्छ।
यहाँनिर होइन, उतातिर। यहाँ stay, happy new year Stella.
रमाइलो भयो।
आमाको ग्याङ अरे।
यो चाहिँ यतातिर खोइ,
मेरो ग्याङ हेर रे पन
ए पुरा खोइ खोइ, बाफ्रे बिचराहरू।
के के खायो आमा?
हाम्रो आमाको ग्याङ बिचराहरू, ल कति रमाइलो भएछ र।
3टा बियर, 2 जम्बु डिउ, अनि
कसले खिचिदिएको नि त बिचराहरू।
2-3 बोतल रक्सी, अनि रोस कुखुराको, अनि फुरन दाना यहीँ बनाएर लगेको माथि लप्टनी जेठीले।
उहीँ बनाएको कि यहाँ बनाएर लगेको? ए
हामी केही पनि नलगेको, खानु मात्रै हो।
पैसा खपेको कति कति?
नाच्नु लाको लाकै, नाच्नु लाको लाकै
आमा आमा उहीँबाट गलेर आउनुभयो।
कसको छोरी यो चाहिँ?
गलेर भुतुक्क कि लप्टनी जेठी भनेको माथि उसको बुढो
खै लप्टल्ने कि के अरे,
हाम्रो आमाहरूको पनि मस्ती भएछ त बिचरा।
ए यिनीहरूसँग गएको?
अन्त बुढी खाल जाने भन्दै हुन्थ्यो क्या।
ए ऊ माथि बाबरीको मान्छेसँग गएको।
बाबरी खोली खरे बा।
हामी चाहिँ छोराले दिक्क लाएर बेकारको गर्मीमा अलिक इरिटेटवाला पनि भयो, खानु पनि मजाले पाएन।
यिनीहरू आउँदै
ल पुरा नाचेको पनि
ए नाच्नु त बस्नु दिँदैन,
कहाँनिर पुगेको रे?
ठाउँ पुगेन रे जङ्गलमा।
ठाउँ पुगेन। अनि
बिचमा
के त्यो पिकनिक खाने घरहरू सबै ओगटेको थियो राम र त सबै उतैबाट हुरुरु आएको
जङ्गल अनि अत्रो कराई लिएर पकाउँदै, अनि त्यो
बिहानदेखि गएको अरे। अनि
होटलहरू पनि सबै,
स्पोटमा त सबै ट्याप्प।
ल सबै उहीँ पकाएर खाएको रे आमा।
अनि
होटलहरू पनि सबै रिजर्भ।
होइन, यहाँदेखि पकाएर लगेको।
ए कति रमाइलो भएछ त। ल
यहाँ चाहिँ अलिक हावा आउने ठाउँमा बसेको
यो दिदी पनि रहेछ।
ल आमाहरूको चाहिँ छुट्टै आज न्यु इयर।
त्यो छोरा मान्छे को हो एउटा
धराने।
धराने
लहराको बिच
अनि यो त सुतिरहेको रहेछ त, अनि किन यतिखेर सुतेको?
बिहान
ए बिहान हो?
उज्यालो हुँदै गरेको।
ए
मजाले एकदमै डिटेल केलाएर ननलाई अर्को
ल हाम्रो चाहिँ आज साह्रै ढिलो भयो पकाउनुमा, हामी नै डुलेर आउने अनि कहिले पकाएर खानु।
पलाइसकेको छ। अब हाल्नुपर्छ होला पानी है।
बिरयानीको लागि डढ्नु डढ्नु खोजिसकेको छ त नि।
अब पानी यो चामल लाउनुपर्छ, चामल हाल्नु पऱ्यो
अब लाउने बेला भएको हो। अनि के ऊ लगायो उता नि
हेर्नु त कति हालिदिउँ त्यसमा, यति हाल्नु पर्ला है, अलिक धेरै हुन्छ है,
हाल्दैन नि।
बास्ना पाउनु पर्ने होइन। अब पानी हालिदिनु नि त ल, तातो पानी हाल्नुपर्ने छैन, चिसो। अब
होइन चिताएको काम पुगोस् अरू।
बुवाले कान्छी छोरीलाई आशीर्वाद दिँदै
दुःखको ऊ गऱ्यो। अब त के के छ अब दुःख, यो आज चाहिँ जे भए पनि केही पनि नसुनाउनु है।
कन्टिन्यू।
अब त्यो दुःखको कुरा छ भने
उहाँको न्यु इयर।
ल कान्छी छोरीसँग गफ गर्दै
बदमासहरू के के भुटानिसहरूलाई पनि अस्ति बाँडो गरेर तिनीहरू चाहिँ उत्सव
दही आज कोल्ड ड्रिङ्क्सको साटो दही ठिक छ
त्यत्तिकै।
खानेलाई। पहिला त्यो भाँडामा
के भयो,
राम्रै भएको छैन क्या।
राम्रै छ योभन्दा कस्तो हुन्छ बिरयानी।
आमामा यो अब एउटा फिला दिनु पर्यो होइन।
कलर चाहिँ त्यो भएन क्या, कलरै नै हुनु पर्थ्यो यसलाई हाल्नु अलिकति।
कश्मिरी मिर्च भन्ने आउँछ त, त्यो
हो त्यो ल्याउनु पर्ने
मिर्च त केही हाल्दैन।
त्यसको कलर आउँथ्यो।
बेसारको रङ जस्तै त आउँछ।
खोइ को छ एनजी? लु त यहाँ आइज, लगेर दे एकजनालाई।
आमालाई दिन्छु।
एकछिन यहाँ सुन न, आमा त खानु न, दही पनि राखेर जाऊ, बाबालाई देऊ, बाजेलाई देऊ।
ए यहाँ तेरो बाबालाई दिनलाई यहाँ पक।
बाजेलाई भनेको।
ए बाजेलाई दे.
बाबालाई
चामल अलिक थप्नु पर्छ क्या,
ए उतै रहेछ पानी त।
उहाँ दही लगा त यो एरिन्सलाई। एरिन्स लि त।
यसरी पक्रिनु।
चम्चाले कहाँ हुन्छ त, यो त हातले पो खानुपर्छ त नि, मासु ठुल्ठुलो छ अनि।
ले ल
के बिसाउँछ र?
रक्सी र दही मिक्स नगर्नु भन्छ नि त रक्सी।
ल तँ लैजा ल।
मलाई त धेरै भयो त्यो।
छ यहाँ दुईटामा टन्न। म थप्नु ल्याउँछ भेनाहरूलाई, सुरुमा मैले थोरै पठाएको छु। अनि यो त आज भात त उसले खाने हो नि।
ए त्यो लेग पिस खान
म दही खाँदैन।
ए
मिक्स गरेर त्यहाँ राख्दैछु, अब यता सार्दै सार्दै खानु।
खाने होला अहिले।
ला भेनाले भुइँमा भो त नि।
अर्को म्याट छ त नि।
ए हुन्छ।
भुइँमा प्यात्त बस्नु। ए त्यो पुल पारीको मोमो त साह्रै नमिठो रहेछ, इत्रु इत्रु दाना, त्यही पनि बन्दा मात्र पोको पारेको।
पारी गएर खाएको।
अँ
दुई प्लेट मात्रै पुगेर एक एक दाना खाएर आएको चाखेर।
चस्मा मिलाउँछ र
सकिएकोले मान्छे थोरै होइन।
अर्डर पनि पो लिनु मान्दैन त। अनि स्टेला, तिमी स्टेला रिसाएको छ त नि।
फ्यान्टा मागेर खाएको, एउटा पानी मागेर मिनरल वाटर खाएको।
खोइ यहाँ बसेको छैन, उता छ चेयर भनेको हामीहरूले गयो
ए ओ माम थप्ने हो? हो ल, मिठो छ होइन त केटा, त्यही भएर थपी थपी खाइस् होइन। पक्ला एकछिन, मासु पनि थप्ने हो? यति थप ल। यहाँ अरू
त्यो भनेको मिलेन है त्यो।
ल है, म थप्नु आएँ फेरि। एन्जिला थोरै
म नखाने। मेरो चप्पलमा बस्नु भएको छ हौ, फेरि चप्पलमा बस्नु।
मासु खाने हो त एक पिस? को खाने अरू खाने? एक पिस मासु थप्नु। को खाने मासु?
लेग पिस मेरो नातिनी खान्छ नि।
एरिन एक पिससम्म थप्दैन?
स्टोभ लेग पिस खाने हो।
लेग पिस खाने भोलि खान्छ मेरो नातिनी।
अलिकति माम। ल सबैलाई खुवाएर म पनि खाँदैछु।
मलाई पनि सिकाउनु न, म त्यो आइडिया मलाई पनि थाहा छ। मलाई
घरमा बनाएको खासै पर्फेक्ट त छैन, बुहारीले बनाएको, हामी बनाइराख्दैनौँ त्यही भएर, त्यही पनि मिठो रहेछ।
आज तिहार पनि गएँ।
मासुसँग पकाएको मिठो भइहाल्छ। दही खाने पनि बटुको नभएर।
उहाँ
ल यसरी चाहिँ हाम्रो आजको न्यु इयर बित्यो।
बिहा गरेको हाम्रो ज्वाइँले अनि हाम्रो सासूले कहिलेकाहीँ त्यहाँदेखि त म त भनेर अनि त्यहाँदेखि छोडेको त त्यस्तो काम नगर्ने
सबैजना खानुहुँदैछ, खाइसक्नु लाग्नुभयो। अनि नयाँ सालमा हामीले चाहिँ नयाँ डिस खायौँ। हामीले चाहिँ बिरयानी त्यति खासै बनाएर खाँदैनौँ, आज चाहिँ ट्राई गरेको। सबैलाई ह्याप्पी न्यु इयर। ल हाम्रो कार्यक्रम सक्नु बित्तिकै पानी पर्यो, पानी परेर रोकिनु भयो।
पुरा ऊ